बाउ। गाइज, माथि गएर काम गरेर टमाटर। ओए, सम्पूर्णलाई नमस्कार। मेरो फेरि छोटो मिठो भ्लगमा हजुरहरूलाई स्वागत छ। गाइज, हामीहरू चाहिँ आज कपडा धुन आइरहेको छौँ। यहाँ साथीहरू हामी चाहिँ अहिले तिनजना आएको छौँ। अनि यहाँ कपडा छ, अनि यहाँ पछाडि ब्याग मैले झुन्डाएको छु। अब खोला चाहिँ यही हो। अनि अस्ति हुँदै चाहिँ यतैतिर माछा फिसिङ हान्ने चाहिँ यतैतिर हो। अनि यहाँ चाहिँ हेमन्त छ। अब हाम्रो चाहिँ कपडा धुनुपर्ने हुन्छ। अनि कपडा धोएर चाहिँ टक्क घर गएर चिल पारामा कोठामा बस्ने काम हो त हाम्रो, अब अरू केही काम छैन। अनि कपडा चाहिँ हाम्रो यहाँ राखेर भिजाउनु पर्ने हुन्छ। ल है त, हामीहरूको कपडा धुने ठाउँ चाहिँ यही हो है त। ल, यो झोलालाई पनि धुनु पर्ने हुन्छ। अब यो झोलालाई पनि यहाँ फालिदिउँ। यसरी फालिसकेपछि चाहिँ अब हाम्रो यहाँ खोलातिर चाहिँ अब यहाँ हेर्न जानु पर्ला जस्तो छ है त। ओ, पानी चाहिँ यस्तो छ अनि खोला चाहिँ यस्तो छ, कतिको चिसो हुन्छ। अनि हामीले चाहिँ अब कतिको चिसो हुन्छ देखाउने छु मैले चाहिँ। अब डाँडा काँडाको भ्यू हेर्न सक्नुहुन्छ। मस्त छ, ओइलाएको छ। ए दाजु उतै पऱ्यो। यहाँ हाम्रो उता बाबुजी चाहिँ नाचिराख्नु भएको छ उता। वाह वाह, भेस्टा फन्नाइ फन्नाइ है त, धेरै राम्रो है त। ल, अनि कपडा सपडा राखेर तयार भयौँ नि त। तयार भएर चाहिँ यहाँ माथितिर बाबुले चाहिँ उल्टे सुल्टे हान्दैछ, गइदिउँ न त अनि एकछिन होइन भनेर यसो आइदिएको। ल हेरौँ है त हाम्रो उल्टे। ओ ओ ल ल, फेरि फेरि एक चान्स, ल एक चान्स। वा नाइस नाइस, फेरि ल ल ल ल, हाम्रो यता हेमन्तजीले नि हान्ने रे, ल गएर हानिदिनु त। ल म चाहिँ यता बसेको छु, मलाई चाहिँ अनि केही पनि हान्न आउन्न खासै, त्यही भएर म चाहिँ हान्दैन है त। अनि हिजोको चाहिँ गेम थियो, अनि त्यहीको चाहिँ यहाँ रोडमा चाहिँ हल्ली चल्ली भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ मान्छे टन्नै छन् है त। ल हान्नु ल, ओए ओए ल हेमन्त, तेरो कमेडी भिडियो भयो एउटा। ओ ओ नाइस, ओए खतरा, ल ओए ओ ल भो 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 भो। कहाँ मलाई पो उल्टो हान्न आउँछ नि त हो। ल ओए, अब हामी चाहिँ तलतिरतिर आएको, हामीले चाहिँ कपडा सपडा काटिसक्यौँ, अब धुन मात्रै बाँकी छ। अनि यहाँ खोला चाहिँ हेर्न सक्नुहुन्छ, नमुलेको खोला, नमुलेको असली खोला, मजादार खोला भनिन्छ यसलाई। हेर्न सक्नुहुन्छ खोला चाहिँ। अब यस्तो यहाँदेखि पार हालेर चाहिँ यताबाट तलसम्म लगिन्छ है त। अब हाल्नु सक्नुहुन्छ तल पछाडिमा यता डाँडाको भ्यू हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ कपडाहरू राखेको छ, अनि यहाँ चाहिँ कपडा छ है त। अब टक्क धोएर चाहिँ अनि हाम्रो चाहिँ अनि घरतिर जाने क्रम हो ल। त्यही हो गाइस, चाहिँ देख्न सक्नुहुन्छ यहाँ घर चाहिँ खतरा छ है। ल।
खोला आउने बित्तिकै फेरि यस्तै काम हो क्या, रमाइलोको काम।
प्रोफेसनल इन्जिनियर
यता चाहिँ फेरि कपडा नधोएर यहाँ घर बनाउँदैछ नि यस्तो।
बिचरा घर छैन यहाँ अहिले भर्खरले।
यता हेर है, यता
कहाँ हो मलाई थाहा भएन। मेरो घर चाहिँ यहाँ
घर फेरि कस्तो घर जस्तो है त। यता हेमन्तजीले चाहिँ घर गराउँदैछ नि फेरि।
यो ढोका भट्केर नयाँ बनाउने स्टार्ट हाल्दैछ।
है त अब कपडा नि खासै छैन, थोथोरा छ मानौँ।
नमस्ते साथीहरू, हाम्रो घरको यो फिनिसिङ भइसकेको छ। सबैहरूले फेरि कस्तो घर भन्नु होला, यहाँ चाहिँ एउटा यता कोठा छ, एउटा यता छ, एउटा यहाँबाट यहाँ छ, एउटा यहाँबाट यस्ताबाट यहाँ छ होइन। अनि ध्यानपूर्वक गराउनुपर्छ किनकि यहाँ इन्जिनियर सिन्जिनियर छैनन्। यो
भट्कियो।
आफैले बनाएको घर हो।
यहाँ नि पुगेको छैन।
अहिले बढ्यामुढ्या हानेर भत्काएर हिँडिदिने हो।
कपडा धुन्छु म। यस्तो जादुई ढुङ्गा।
ल धेरै नै बाबु, म एउटा एउटा कपडा धोइदिन्छु, तिमी दुइटा धौ, एउटा धौ।
यसको लागि नोकर यहाँ आउँदैछ। अब प्लास्टर गर्छु।
प्लास्टर है त, घरको प्लास्टर हुँदैछ अरे।
ए बालुवा फाल, बालुवा ठास्ने बालुवा फाल। ए मसला पुगेन साथीहरू, मसला रोडी मिर्ची सबै हाल्नु होला। ए के खसीको मासु, अरे खसीको मासु नभए गुला गुला। साथीहरू, मेरो चाहिँ यो प्रोफेसनल घर हो। सुत्न मिल्छ कि सुतेर एकछिन चाहिँ यस्तो घर मलाई चाहियो।
घर चाहिँ फेरि खतरा छ है त। ल अब सानो सानो गरेर अब तिम्रो बिचमाको के हो, तिम्रो चाहना के हो?
मेरो चाहना सबै मेरो यो ढाडेर घरमा अटाउनु पर्ने मेरो चाहना छ। मेरो सपोर्टर सबै यहीँ अटाउनु भन्ने मेरो चाहना छ। ए भुइँचालो आयो क्या हो? ए भुइँचालो आयो।
ल हेमन्तको नि भएछ है त यहाँ घर। वा माथि त्यो लामो लामो बिल्डिङ रहेछ क्या उयो।
लामो डाँडाको
यता चाहिँ फेरि ठुलो ठुलो बिल्डिङ गराउँदै अनि यता चाहिँ फेरि सानो बिल्डिङ भत्क्याएर भुइँचालो आएर।
लामी डाँडामा हिमाल भन्ने ठाउँको यो।
ल ओके है त, ल घर बनिसक्यो यहाँ।
र हाम्रो घर राम्रो रेडी भइसकेको छ। घरको उद्घाटन छ, पेन्टिङ पनि गर्नु पर्यो घरको यार।
हो यार, ल घरको उद्घाटन ल भुइँचाले आएछ यार घरमा यार। सो गाइस, अब हामीले चाहिँ यहाँ कपडाहरू धोएर पनि सकिसकेको छौँ है त। अब कपडा चाहिँ धोएर सकेर चाहिँ अनि म चाहिँ एकछिन नुहाउन्न, अनि यिनीहरू चाहिँ नुहाउँछ, अनि म चाहिँ अनि बल्ल नुहाउनु पर्ने हुन्छ। त्यहाँ पर हेर्न सकिन्छ, लास्टै लास्टै चिसो छ है त पर, अनि त्यही भएर चाहिँ कोही पनि हेर्न सक्दैनन्। अनि म चाहिँ एकछिन पछि फेरि नुहाउनु, घाम तापेर भनेको अब त्यही। अनि पछि चाहिँ खोजेर मजाकोसँग रिल्याक्स हान्ने है त। ल बाबु स्टार्ट पौडी।
केटाहरू त खै त खेल्दैनन्, बरु म यसो भ्यू देखाइदिन्छु हजुरहरूलाई। अघि नै देखाएकै हो यो भ्यू चाहिँ फेरि दोहोऱ्याइ दोहोऱ्याइ हेरिदिनु होला है त। सर लाएर हेर्न सकिन्छ यताउता। यहाँ चाहिँ माथितिर बजार छ, यहाँ यता बजार नजिकै अनि खोला छ है त। अनि त्यही हो, बजार नजिकै खोला भएको हुनाले नि लास्ट रमाइलो हुन्छ। अनि त्यही हो। सो मैले चाहिँ अनि कन्टिन्यू चाहिँ भ्लग बनाउनु नपाएकोले, लगातार कति दिन भयो भ्लग बनाउनु नपाएकोले चाहिँ हेर्न चाहिँ पाउनु अथवा नपाउनु भयो होला। अनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला चाहिँ म भन्छु। अरू चाहिँ म केही भन्न चाहन्न है त। पौडी खेलेको त हेर्न सकिहाल्यो। वाह, केटाटी जस्तै गाडी खेल्नु भएको छ यहाँ। किन होला त हौ, किन होला? बगो चप्पल भन्दै गिजाइरहेको छ। ल मैले चाहिँ अब भिडियो इन गरिदिएको छु है त। ल अब म पनि खेल्नु पर्ने हुन्छ, अनि त्यहाँदेखि चाहिँ भ्लग चाहिँ आउनेछ है त। ल अनि नुहाएर पनि सकिसक्यो लास्टै नि। चिसो त खासै थिएन, के लास्टै चिसो थियो के भनौँ होइन, चिसो चाहिँ थिएन। अब यही भन्दै चाहिँ म भिडियो क्लिप गरिदिन्छु है त।